हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब भिडियोमा, जहाँ तपाईँले विभिन्न प्रकारको फुलहरूबारे जानकारी पाउँदै आइरहनु भएको छ भने आज फेरि एउटा ग्लोक्सिनियाको नयाँ भिडियो लिएर आएको छु। गत तपाईँले गएको भिडियोमा देख्नुभएको थियो कि कसरी हामीले ग्लोक्सिनियाको पत्तालाई मुनि मुनिको पातलाई छाँटेका थियौँ र यो पातलाई कसरी हामी प्रोपागेट गर्न सक्छौँ त्यो बारे आज हामी जान्नेछौँ। र यहाँनिर तपाईँले पात देखिराख्नु भएको छ र यसको साथसाथमा मैले यहाँनिर एकदमै 50% बलुवा र 50% लिफ कम्पोस्टलाई मिक्स गरेर एउटा बेड बनाएको छु या एउटा गमला भरेको छु है। अब यसमा चाहिँ हामी के गर्छौँ, यसलाई यहाँनिर हाल्ने गर्छौँ या प्रोपागेट गरेर राख्छौँ। ओके, सो यसलाई गर्दाखेरि हामीले स्ट्यान्डमा नै यो जुन चाहिँ छ यसको हामीले काटिएको जुन चाहिँ भाग छ यो भागलाई मजाले गाड्नुपर्छ। सो यहाँनिर म एउटा होल बनाउँछु है। यसलाई होल बनाइसकेपछि यसलाई डिप गर्छु यहाँनिर, अनि यसलाई यसरी हामी यसरी लिफलाई गाडिदिनेछौँ। ओके, सो ठुल्ठुलो लिफहरूलाई चाहिँ, सानसानो लिफहरूलाई चाहिँ यसरी जस्तो छ त्यसरी नै राखिदिने र साह्रै ठुल्ठुलो लिफ छ भने चाहिँ माथिको टुप्पोलाई चाहिँ तपाईँले काटिदिँदा हुन्छ यस। अनि फुटेको छ भने यसरी मुनि यो जुन चाहिँ देख्नुहुँदैछ तपाईँले, यो चाहिँ फुटेको चाहिँ हुनु हुँदैन। यहाँ जस्तै यहाँ देखाउँदैछु म तपाईँलाई। ओके, यहाँनिर चाहिँ यसरी फुटेको छ, यो चाहिँ हुँदैन, यसलाई चाहिँ तपाईँले काटेर फ्याँक्नुपर्छ। ओके, सो यो नफुटेको पत्ताहरूलाई चाहिँ यसरी मजाले होल बनाउनुहोस् एउटा काठको हेल्प लिएर, अनि यसलाई तपाईँले यसलाई यत्तिकै राखिदिनुहोस्। अब यसलाई कति बेलासम्म राख्नुपर्छ भन्दाखेरि यो जबसम्म यसबाट नयाँ सुट निक्लिँदैन तबसम्म यसरी नै के गर्नुपर्छ, यसलाई राखिराख्नुपर्छ। ओके, अनि अर्को छ यहाँ बिस्तारै बिस्तारै भर्दै जाउँ, फुटेको छ नि है, यसलाई पनि यहाँ राख्यो। कतिले उयो पनि चलाउँछ, चलाउनु चाहिँ कतिजनाले चाहिँ रुट हर्मोन पनि चलाउँछ, तर म चाहिँ रुट हर्मोन चाहिँ चलाउँदिनँ। रुट हर्मोनको जरुरत हुन्छ जस्तो लाग्दैन। पानी पछि नहाल्ने, पानी पहिल्यै हाल्नुपर्छ, त्यो कुरा नै गर्नु। यसलाई मैले मजाले भिजाएको छु, देख्न सक्नुहुन्छ यो मजाले भिजाएको छु। र यो कटिङ राखिसकेपछि चाहिँ यसलाई कमसेकम पनि 3-4 दिन चाहिँ पानी हाल्नु नपरोस्, त्यो प्रकारले यसलाई राख्नुपर्छ। ओके, अनि यो बिस्तारै यसको जुन चाहिँ मदर प्लान्ट यो लिफ छ बिस्तारै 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 यो कुहिँदै जान्छ माथिबाट। यसलाई जरा हानिसकेपछि यो बिस्तारै फेड भएर म्याच्योर भएर कुहिँदै त होइन, म्याच्योर भएर सुक्दै जान्छ। अनि साइडबाट यसको नयाँ जरा, नयाँ लिफ, नयाँ बल्ब बनिन चान्सेस हुन्छ। ओके, सो यसलाई यो ग्लोक्सिनियाको पत्तालाई त्यसै खेर नफ्याँक्ने, तपाईँले पनि यो सिकाइरहेको छु मैले, ग्लोक्सिनियाको पत्तालाई खेर नफ्याँक्ने, म्याच्योर लिफलाई यसबाट नै के गर्नुपर्छ, हामीले प्रोपागेट गर्नुपर्छ। ए मजाले प्रोपागेसन हुन्छ, मजाले नै मजाले हुन्छ। तर यति हो, यसलाई ठिक जग्गामा राख्नु पऱ्यो होइन, साह्रै एकदमै दिनभरि घाम भेट्ने जग्गामा पनि होइन है, अँध्यारो जग्गामा पनि राख्नु भएन, ठिकैको जग्गामा राख्नु भयो भने चाहिँ तपाईँले यसलाई यसबाट मजाले प्रोपागेसन गर्नु सक्नुहुन्छ। ओके, अनि यो प्रोपागेसन भएको कसरी चाल पाउँछ भन्दाखेरि जब यसबाट नयाँ सुट हान्नु थाल्छ त्यहाँबाट मात्रै यसलाई निकाल्नुपर्छ, यसलाई हतार गरिरहनु हुँदैन। ओके, सो यसबाट तपाईँको बल्ब अर्को सालको लागि मजाले बल्ब बनिहाल्छ। यो पनि एउटा गाइड भिडियो तपाईँहरू सम्पूर्णका लागि। यो चाहिँ गाइड भिडियो मैले धेरै जग्गा अस्ति यो साल मैले ग्लोक्सिनियाको बारेमा हजुरहरूलाई वर्कसप गराएको थिएँ र त्यसकै एउटा यो चाहिँ रिभाइज भिडियो भनौँ न, तपाईँलाई रिभाइज होस् भनेर यो कुराहरू एकदमै सिकेर आएको होस् भनेर चाहिँ मैले यो एउटा रिभिजन भिडियो भनौँ न, रिभाइज भिडियो के भन्नु, रिभिजन भिडियो चाहिँ तपाईँको निम्ति यो बनाइदिएको छु। एउटा अड्छ होला, सानो त पत्तै त हुँदैन यो उयसको त, ग्लोक्सिनियाको त। सो यहाँ देख्न सक्नुहुन्छ मैले यहाँनिर यो लिफलाई सबलाई नै यसरी गाडिसकेको छु। यहाँनिर माथिबाट हेर्नु भने स्पेस मजाले बसेको छ। यसरी हेर्दा स्पेस देख्दैन, तर यसरी हेर्नु भने तपाईँले स्पेस राम्रो देख्न सक्नुहुन्छ। र स्पेसमा चाहिँ यसले हावा हेल्ने र हावा खेल्ने र लाइट पस्ने जग्गा पाउँछ। र यसरी चाहिँ तपाईँले नेक्स्ट इयरको लागि नयाँ प्रोपगेसन गर्नुपर्छ, एकहोरी किनिरहनु पर्दैन बर्बी चाहिँ। ओके, अनि ग्लोक्सिनियाको सिडबाट पनि तपाईँले प्रोपगेसन गर्न सक्नुहुन्छ, सिड पनि छर्न सक्नुहुन्छ, तर सिडबाट चाहिँ प्रायः सिङ्गल निक्लिन्छ, मतलब क्वालिटी बिग्रेर जान्छ। तर जुन चाहिँ कटिङको छ, कटिङको चाहिँ क्वालिटी मेन्टेन भएर जान्छ। सो आशा गर्दछु तपाईँलाई यो भिडियो जानकारीमूलक लाग्यो होला। यदि यो भिडियो जानकारीमूलक लाग्यो भने तपाईँहरूले मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि आफ्नो साथीहरूमा चाहिँ ए सरी मेरो साथी आफ्नो साथीहरूमा चाहिँ सेयर गरिदिन सक्नुहुन्छ। साथै पहिलोपल्ट जसले पनि यो भिडियोलाई हेरिरहनु भएको छ उहाँले मेरो च्यानललाई सब्सक्राइब गरिदिने म अनुरोध गर्दछु। Thank you so much. Bye bye, see you soon in another video.